आदरणीय श्रोताहरू, हामीले भगवद् गीताको चर्चा गर्ने गरेका छौँ, जसलाई लेख्नु भएको छ आरडी प्रभास चटौची। सातौं अध्यायको प्रसङ्ग चलिरहेको छ। अर्जुनलाई माध्यम बनाएर तपाईँ हामी सबैलाई दिनुभएको ज्ञानको प्रसङ्ग हो यो। एतद्योनिनि भूतानि सर्वाण्यत्युपधारयो अहं कृत्स्नस्य जगतः प्रभव प्रलयस्तथा सारा प्राणी यिनैबाट हुन्छन् उत्पन्न अर्जुन। उत्पत्ति प्रलयको औ मनै हुँ मूल कारण। तिमी हे पार्थ यो सम्झ भूत प्राणीहरूकन दुवै प्रकृतिबाटै नै हुन्छ तिनको निरूपण। सम्पूर्ण जगतैको यो प्रभव प्रलयै हुम, अर्थात् सारा जगतको औ मनै हुँ मूल कारण। स्थूल जो हो महाभूत त्यसकै जो अङ्गको बल, सूक्ष्म प्रकृति स्वेच्छाले त्यसमै होस् युक्त जुन पलौ। त्यो बेला भूत सृष्टि वा प्राणी उत्पत्तिको यहाँ मानव टक्सार नै खुल्छ यत्र तत्र र लोकमा। त्यहाँ चार प्रकारैका प्राणी सिक्का स्वयं तब उत्पादन हुँदै जान्छन् जरायु जराण्डज। स्वेदज उद्भिज त्यस्तै समान मूल्य लिकन जाति वा वर्गले मात्रै देखिन्छन् भिन्न अर्जुन। मिलाउँदा सबै ती छन् 84 लाख भेदमा, मुख्य वर्गहरूमा औ उपवर्गादिमा यहाँ। तिनको गणना हुन्न प्रकृति गन्ध छेतर, ती प्राणी रूप सिक्काको जगत जो छ चराचर। निर्गुण औ निराकार अव्यक्त जुन बीज छ, भण्डार तिनबाटै नै भरिन्छ जो खचाखच। यस्तै पञ्चमहाभूत तौलकै नै बराबर, सिक्का हुन्छन् जहाँ बढ्ता गन्छे प्रकृति त्यो तर। ढालेर पहिले सिक्का पार्यो रूप अनेकन, पगाली पछि त्यसलाई पार्ने साबिक झैँ सुन। तिनको मध्यको मात्र अस्तित्वको दशा जुन, कर्म कर्म तिनैद्वारा गराई राख्छ हरदम। प्रकृति अथवा माया विश्वको मूल कारण, प्रसार वस्तुको सार त्यसबाटै हुन्छ अर्जुन। त्यही प्रकृति नै मैमा समरस भइकन रहँदा जगतैको हुँ आदि मध्य र अन्तमा। मत्तः परतरं नान्यत् किञ्चिदस्ति धनञ्जय, मयि सर्वमिदं प्रोक्तं सूत्रे मणिगणा इव। मभन्दा पर केही छैन भनेर बुझ पाण्डव, उनिएको छ मैमा नै धागोमा मणि झैँ सब। मभन्दा भिन्न हे पार्थ जगतको अन्य कारण, अर्को केही कतै छैन अर्थात् कारण मात्रमा। तन्तुमा वस्त्र झैँ एवं सूत्रमा मणि झैँ यहाँ मैमा नै उनिएको छ जगत सारा त्रिलोकमा। प्राणी समस्तका आत्मा पापादिदेखि शून्य र दिव्य देह उनै एक नारायण भनी बुझ।
देख्छौँ हामी यहाँ जस्तै मृग जल यहाँ वहाँ, कारण त्यसको खोजे लोकमा स्पष्ट रूपमा। थाहा हुन्छ यही फेरि किरण मात्र कारण नभई बल्कि प्रत्यक्षै हो सूर्य नै मूल कारण। प्रकृतिबाट उत्पन्न सृष्टि अन्त हुँदा यहाँ मूलकै स्थितिमै आफ्नै मिल्न पुग्नेछ लोकमा। त्यो बेला मात्र मेरै नै रूपमा लीन भइकन मेरै स्वरूपमा मिल्छ भेद किञ्चित नभइकन। जस्तो प्रकार धागोमा मणिको हार रम्यमा, त्यस्तै नै विश्व यो सारा उनी बस्छ त्यो ममा। भित्र बाहिर विश्वैका सर्वत्र नै म छु मनै, म बाहेक अरू केही छैन हे पार्थ सृष्टिमै। रसोऽहमप्सु कौन्तेय प्रभास्मि शशिसूर्ययोः, प्रणवः सर्ववेदेषु शब्दखे पौरुषं नृषु। पुण्यो गन्धः पृथिव्यां च तेजश्चास्मि विभावसौ, जीवनं सर्वभूतेषु तपश्चामि तपस्विषु। रसहुँ जलमा पार्थ प्रभा हुँ चन्द्र सूर्यमा, तथैव वेदमा हुँ म ओमकाराक्षर रूपमा। आकाशमा मनै शब्द पुरुषार्थ मनुष्यमा, पवित्र गन्ध पृथ्वीमा अग्निमा तेजलोकमा, तथा सम्पूर्ण भूतैमा जीवन तिनको म हुँ। तप हुँ म तपस्वीमा दुग्धको नवनीत हुँ। तीनै भुवनमा सारा भूतमात्र अनेकन, योनीमा जन्मदै आफ्नो गर्छन् निर्वाह हरदम। वायुपान गरी मात्रै बाँच्दछन् र कुनै यहाँ तृण खाएर मात्रै नै गर्छन् निर्वाह लोकमा। निर्वाह जीविका गर्छन् कुनै त अन्न मात्रमा, पानीले मात्र बाँचेका प्राणी छन् धेर लोकमा। यसरी भिन्न भिन्नै छन् जति निर्वाह साधन, त्यहाँ अभिन्न रूपैले म नै बस्दछु अर्जुन। बीजं मां सर्वभूतानां विद्धि पार्थ सनातनम्, बुद्धिर्बुद्धिमतामस्मि तेजस्तेजस्विनामहम्। बलं बलवतां चाहं कामरागविवर्जितं, धर्मविरुद्धो भूतेषु कामोऽस्मि भरतर्षभौ। सम्पूर्णभूतको पार्थ म सनातन बीज हुँ, तेजस्वीको म हुँ तेजो, बुद्धिमानको म बुद्धि हुँ। सात्विक राजसादी यी मबाटै सब निस्कने, तिनमा स्थिति नभई मेरो महिमा नै ती सबै हुने। सम्पूर्ण भूतमा पार्थ बीज जो हो सनातन, मलाई त्यो तिमी सम्झ उत्पत्ति मूल कारण। बुद्धिमा बुद्धिमानैको तेजस्वीको म तेज हुँ, विवेक शक्ति हुँ अर्थात् तेज प्रभाव नै म हुँ। बलवान जनको पार्थ आसक्तिले विवर्जितौ, कामनारिक्त सामर्थ्य बल हुँ म सुनिश्चित। तथा सम्पूर्ण भूतैमा धर्म विरुद्ध छैन जो, अर्थात् शास्त्रानुकूलै छ कामना बुझ मै हुँ त्यो। अप्राप्त विषयको जो तृष्णा हो काम त्यो तथा त्यही प्राप्त विषयैमा जो प्रीति तन्मयता यथा। राग हो यी दुवैबाट रहितै बल जो यहाँ, काम तत्व विशुद्ध त्यो म नै हुँ बुझ लोकमा।
शास्त्रानुकूल जो हुन्छ देह धारण निम्तिमा, खाने र पिउने इच्छा मनै हो सब लोकमा। अरू के के हो त? संसार सृष्टिका बेला आकाशसित अङ्कुरौ हुन्छ विस्तार जो पार्थ यसरी नै निरन्तर। हुँदा संहार विश्वैको ओमकारका स्वरूपति अ उ म अक्षरैसम्म नासिन्छन् जुन हुन् गति। दृश्यमान जगतमा जो देखिने विश्वरूपमा महाप्रलयका बेला हुने त्यो नष्ट रूपमा। यथार्थमा हुँदै हुन्न नष्ट त्यो कहिल्यै पनि, अनादि त्यो स्वयं सिद्ध विश्वबीच हुमै अनि। स्वयं सिद्ध अनादि त्यो बिम्बबीज मनै यहाँ, त्यो गूढ ज्ञान गर्दैछु सुलभ सब निम्तिमा। ज्ञानलाई त्यसै पार्थ आत्म अनात्म दृष्टिले सामञ्जस्य गरे मानै सक्छौ जान्न यथार्थले। तपस्वी जनको जो हो तपस्या त्यसमा पनि रहन्छ रूप मेरै नै जल तरङ्ग झैँ बनी। बलमा बलवानैको बुद्धिमा बुद्धिमानको बस्दछ रूप मेरै नै सम्झ पार्थ महानको। समस्त भूत मात्रैमा अर्थार्जन गरिकन त्यसबाट धर्मको गर्छन् जसले संग्रह अर्जुन। भावना अथवा शुद्ध कामना जो छ पूर्णतः त्यहाँ आत्मस्वरूपैले रम्छु म लोकमा स्वतः। यद्यपि शुद्ध त्यो काम सामान्यतः विकारको प्रवाह अनुसारैले कुरा इन्द्रिय तृप्तिको, तथापि इन्द्रियलाई जहाँ धर्म विरुद्धमा जान दिन्न सधैँ फेरि लगाएर सुमार्गमा लगाउँछ। यसैले नै कर्म सन्यास मार्गमा टेढो मेढो सबै बाटो छोडेर विधिवत त्यहाँ। आदर्शको मशालैले नियमित सधैँ हुने सुकर्मका बगैँचामा आदर्श फूल जन्मने। सुकर्माचरणैले त्यो राजमार्ग महायहाँ लगाएर त्यहाँ हिँड्न पूर्ण आदर्श रूपमा। यसरी सावधानीले काम त्यो हुन लाग्दछ। धर्मको पूर्णता पार्थ स्वतः नै हुन पुग्दछ। भोग संसारको गर्ने मानिसै पनि त्यो घडी त्यही मोक्ष तीर्थका यात्री हुन पुग्छन् बढी अघि। वेदमा गाइएका ती महत्व मण्डपैमा लहरा काम विश्वैका रोपेका जुन हुन् यहाँ। लहरा काम विश्वैका रोपेका जुन हुन् यहाँ। त्यसका कर्मका शाखा फलका भारले त्यहाँ झुकेर मोक्षको स्पर्श पुग्दछन् गर्न अन्तमा। ती सारा कामको फेरि तथा समस्त भूतको रूपकाम समेतै ती बीच उद्भव आदिको। योगीमा श्रेष्ठ त्यो मै हुँ परमात्मा स्वरूपमा, मबाटै नै सबैले त्यो विस्तार पाउँछन् यहाँ। ज्यादै मननीय प्रसङ्ग छ। ये चैव सात्विका भावा राजसास्तामसाश्च मत्तये वेदितान् विद्धि न त्वहं तेषु ते मयि। सात्विकादि सबै भाव मबाटै हुन निस्कने, म हुन्न तिनमा किन्तु ममा नै ती सधैँ हुने। त्यस्तै सत्वगुणैबाट उत्पन्न भाव जो छन् राजसबाट उत्पन्न हुन्छन् जो भाव अर्जुन। तथा तमोगुणैबाट भाव उत्पन्न जो छन्, हुन्छन् मैबाट उत्पन्न उपर्युक्त सबै गुण। यद्यपि ती मबाटै नै हुन्छन् उत्पन्न अर्जुन, परन्तु तिनमा छैन म तथापि कदाचन। संसारी मानिसै झैँ म हुँदैन तिनका वश, ममा छन् ती सधैँ अर्थात् मेरै अधीन सर्वश। मनबुद्धि अहंकार इन्द्रिय विषय तथा तन्मात्रा र महाभूत गुण विगुण यी यथा। सात्विक राजसैबाट हुन्छन् तामसबाट प्रकृति अपराबाटै विस्तार ती निरन्तर। स्वयं प्रकृति नै तिनकै हुँदा तिनबाट लोकमा भिन्न केही छैन तिनकै नै लीला संकेतले यहाँ। सिर्जना वृद्धि संहारौ प्रकृतिबाट नै हुने, यो जान्नु नै यहाँ पार्थ त्यही हो ईश्वर जानने। विचार सात्विकै एवं भाव राजस तामसौ मेरै स्वरूपबाटै नै हुन्छन् उत्पन्न सर्वश। भए विकार उत्पन्न हुने मैमा तिनी हुन, तिनमा हुन्न किन्तु म यथार्थ बुझ अर्जुन। स्वप्नावस्था हुँदा जस्तै देहमा हुन्न जागृति, त्यस्तै विकारमा मेरो हुन्न किञ्चित उपस्थिति। बीजकण यथार्थैमा बनेका रसद्रव्यले भरिएको उसैबाट हुन्छ त्यो पूर्ण रूपले। त्यही बीजबाट उम्रेको बढेको काठमै कहाँ बीजको गुण देखिन्छ बुझ पार्थ यथार्थमा। रसद्रव्य मिली बन्छ बीज कण यथार्थता, किन्तु वृक्ष र काठैमा मात्र हुन्छ कठोरता। उब्जेका काठबाटै औतर त्यही बीजको गुण देखिन्न काठमा, किन्तु हुने कठोर हरदम। बाहिरी रूपमा त्यस्तै मैमा पैदा विकारै, तथापि यी विकारैमा मता हुन्न कसै गरी। आउँछन् नभमा मेघ हुँदैन नभमेघमा, पानीमा मेघ देखिन्नन् देखिन्छ जल मेघमा। मेघबाट त आकाश हुन्छ निर्लिप्त हरपलो, आकाश त सधैँ हुन्छ हुन्छन् अस्थिर बादलो। नहुन् बादल किन्तु त्यो नभ हुन्छ यथावत, छैन आकाशलाई त आश्रयको जरुरत। हुँदैन भिन्न त्यसबाट सत्ता बादलको तर, हुन्छ आकाश त्यो किन्तु स्वयंमा नै सधैँभर। मेघ र जलमा पार्थ क्षोभ भइदिन्छ जुन पलो, चम्कन्छ बिजुली किन्तु हुँदैन त्यसमा जलो। प्रभुबाट त्यसैले नै भनिएको म नै त्यहाँ, किन्तु छैनन् ममातिर मेघ आकाशवत् यहाँ। धुवाँ निस्कन्छ आगोमा, आगो हैन धुवाँ जब, त्यस्तै विकार देखिन्छन् किन्तु म हैन ती सब। यसरी बाहिरैबाट विकार देखियुन् जति, भित्रैबाट ममा हुन्न विकारको कुनै गति। यद्यपि यसरी फेरि स्वयं ईश्वर नै जहाँ, त्रिगुणमय भावैमा आधारित हुने यहाँ, तथापि भगवानैमा छैनन् ती गुण तथ्यतः। गुणातीत तथा नित्य स्वयंमा भगवान स्थित। आदरणीय श्रोताहरू, आजलाई यो प्रसङ्ग यति नै। फेरि आगामी दिनमा हामी यसभन्दा अगाडिको प्रसङ्ग राख्नेछौँ।